गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु ल्होसार पर्व मनाएका छन्। तमु पिए ल्यु संघ र तमु युल छोङझी गुरुङ राष्ट्रिय परिषद भैलवाले पनि विभिन्न कार्यक्रम गरी पर्व मनाएको छ। जानकारहरूका अनुसार लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। आफ्नै सांस्कृतिक पहिचान झल्किने झाँकी र जुलुससहित कार्यक्रम गरिएको हो। लोसारको अवसरमा सोमबार भैरवाको देवकोटा चोकबाट ब्याङ्क रोड, मिलन चोक हुँदै बुद्ध चोकसम्म र्याली निकालिएको थियो। बुद्ध चोकमा अवस्थित सुखदेव गुरुङको प्रतिमामा माल्यार्पण गरी गुरुङ समुदायको सांस्कृतिक पहिचान संरक्षण र प्रवर्धनमा उनले पुर्याएको योगदानप्रति सहभागीहरूले कृतज्ञता व्यक्त गरेका थिए। राष्ट्रिय परिषदका अनुसार यस वर्षको तमु ल्होसार कार्यक्रम सांस्कृतिक पहिचान संरक्षण, परम्पराको निरन्तरता र सामुदायिक एकताको सन्देशसहित सफलतापूर्वक सम्पन्न भएको छ। संघका सचिव जोसन प्रु घ्याब्रका अनुसार संघसँग आबद्ध विभिन्न समिति र इकाइहरूको सहभागितामा पर्व मनाइएको हो। लोसारको दोस्रो दिन आज पच्चु गुरु बाट छयोपा तह घ्याब्र गुरु थासो थे गरी धार्मिक पूजापाठ पनि सम्पन्न गरिएको छ। धार्मिक परम्परा र मान्यता अनुसार गरिएको यस पूजामा समुदायका ज्येष्ठ व्यक्तिहरूलाई सम्मान गरिएको थियो।